हेलो, जय मसीह सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा र विशेष गरिकन Hope in the Midst of Turmoil ग्रुपबाट यसरी लाइभ परमेश्वरको वचन लिएर आउन पाउँदा प्रभुलाई म धन्यवाद दिँदछु। अनि विशेष गरिकन यस लाइभ कार्यक्रमलाई हेरिराख्नु भएको, यस लाइभ सङ्गतिमा सहभागी भइराख्नु भएको प्रत्येक प्रभुको छोराछोरीलाई प्रभुले धेरै आशिष दिउन्। र साँच्ची नै हामी एउटा दुःखको समय, एउटा त्रास र भय, एउटा साँच्ची नै महामारीको समयहरूबाट भएर गइरहेका छौँ। अनि यो समयहरूमा आज धेरैजनाको है यस्तो क्वेसनहरू छ, प्रश्नहरू छ। आज कतिजनाको विश्वासमा पनि आज यो एउटा ठुलो जाँच आइरहेको छ र त्यसैले गर्दाखेरि विश्वासको पनि जाँच भइरहेको छ। आज हाम्रो प्रभुप्रतिको जति पनि हाम्रो आज साँच्चै नै हाम्रो आस्था भरोसा प्रभुमाथि हामीले राखेको विश्वासलाई आज है हल्लाउने कुराहरू यो संसारमा भइराखेको छ। तर पनि कोही बात छैन है, परमेश्वरलाई धन्यवाद होस्। आजको दिन है हामी एकदम जति नकारात्मक कुराहरू यो संसारमा छ, जति नेगेटिभ कुराहरू छ है, यो जति पनि नकारात्मक कुराहरू है छन्, अब महामारीको कुराहरू छ है, अनि मानिसहरूको मृत्युको कुराहरू छ, अनि धेरै धेरै है अब कुराहरू छ जसले आज मान्छेलाई खिन्न बनाएको छ, मान्छेलाई उदास बनाएको छ, मान्छेलाई फियरफुल अथवा डरमा है, डर र भयको त्रासमा आज मानिसलाई चपेटमा पारेका छन्। अनि यस्ता कुराहरू हामी गर्ने छैनौँ, किनभने अलरेडी त्यो कुराहरू चाहिँ संसारले गरिराखेको छ है। संसारको कुनै मिडियाहरू पनि खाली छैन है, कुनै मिडियाहरू आज चुप बसेको छैन र यिनीहरूले कन्टिन्युसली, यिनीहरूले निरन्तरताको साथमा चाहिँ आज है मान्छेलाई डर, त्रास, निराश गराउने कुराहरू यिनीहरूले कन्टिन्युसली गरिराखेको छ है। अनि उनीहरूको काम चाहिँ त्यो नै हो। उनीहरूले भन्नु त भन्छ, यो तपाईँहरूलाई डर देखाउनुलाई भनेको होइन, तपाईँलाई यो गराउनुको लागि भनेको होइन, त्यो गराउनुको लागि होइन भनेर भन्नु त भन्छ, तर एक्चुली त्यो चाहिँ वास्तवमा चाहिँ उनीहरूले जे गराउनको लागि होइन भन्छ, तर त्यो नै उनीहरूले गरिराखेको छ है, त्यो नै उनीहरूले गरिराखेको छ। त्यो आज कुराहरू गरेर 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 मान्छेहरू है घर घरमै आज त्यो न्युज हेरेर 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 आज डराएर त्रासित भएर इम्युन सिस्टम विक भएर कमजोर भएर अनि मान्छेहरू भित्रभित्रै है एकदम के भन्छ त्यसलाई, अब आफैमाथिको जुन चाहिँ एउटा सेल्फ कन्फिडेन्स हुन्छ, आफूमाथिको सेल्फ उनीहरूको एउटा है बिलिभ हुन्छ, म आज कमजोरी छुइनँ, आज म त्यस्तो कमजोरी छुइनँ भन्ने कुराहरू है आज मान्छेको जीवनमा जति पनि उसले आफैमाथि भरोसा राखेको कुराहरू है, आफैमाथि त्यो भरोसा पनि टुटेर गएको छ है, त्यो भरोसा पनि टुटेर गएको छ। र अब what is next है, अब हु is next है। अनि दिन प्रतिदिन मृत्युको खबरहरू हामी सुन्छौँ है। अनि त्यसले गर्दाखेरि चाहिँ आज मान्छेहरू चाहिँ अटोमेटिकली है आज यो समयमा चाहिँ एकदमै निराश हताश छन् है, एकदमै अन्यलतामा छन्। र यस्तो समयमा हामी प्रभुको लोकहरूले चाहिँ है कस्तो कुराहरूको आज हामीले खोजी गर्नुपर्ने हो, कस्तो कुराहरू चाहिँ अहिले हामीले है हेर्नुपर्ने हो, कस्तो कुराहरू चाहिँ हामीले है प्रभुसँग माग्नुपर्ने हो, अनि कसरी चाहिँ यो समयहरूमा चाहिँ जीवन व्यतीत गर्नुपर्ने हो भन्ने कुराहरूमा चाहिँ आज हामीलाई बाइबलले हामीलाई लक्षपुरै है हामीले खोजेको भन्दा पनि बढी आज सल्लाहहरू दिँदछ, परामर्शहरू दिँदछ। बाइबलको वचनहरू चाहिँ दाउदले भनेको छ है, आज लट्ठी र लौरो भनेर बताएको छ है। अनि लट्ठी र लौरो भनेपछि चाहिँ है, एउटा लट्ठी भनेको टेक्ने अनि लौरो भनेको चाहिँ धपाउने या हिर्काउने है। आज गाई बस्तुलाई चाहिँ लौरोले के गर्छ, उनीहरू बाङ्गो टिङ्गो हिँड्यो भने चाहिँ लौरोले हिर्काएर त्यसलाई ठिक बाटोमा ल्याउँछ। र परमेश्वरको आज लट्ठी र लौरो है, आज हामीलाई टेक्ने पनि अनि माथिबाट हाम्रो बाटोलाई दिशा दिने, हाम्रो बाटोलाई निर्देशन दिने आज परमेश्वरको है वचन छ, लछपरै वचनहरू छ। हामीले खोज्यौँ भनेदेखि आज हामीले है, आज धेरै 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 परमेश्वरको वचनको हामीले आश्वासनहरू पाउँदछौँ। अनि यो बेलामा चाहिँ हामीले परमेश्वरलाई हेर्ने हो है, परमेश्वरलाई हेर्ने हो है, माथिको कुराहरूमा हामीले मन लगाउने हो। यो समयहरूमा चाहिँ हाम्रो जीवनलाई आफैले आफैलाई हेर्ने हो, सेल्फ इभालुएट गर्ने हो है। आज हामीले आफैले आफैको मूल्याङ्कन गर्ने हो है। आज म कहाँ छु है, कुन अवस्थामा छु म अहिले, झट्टै प्रभु आइहाल्नुभयो भनेदेखि के म प्रभुसँग उठाइ लगिने योग्यको छु कि छैन है, के मेरो जीवनको आज है मार्गहरू मैले सच्याएको छु कि छैन, आज प्रभु आउनु हुँदाखेरि मलाई के उहाँले सठिक है उहाँको धार्मिकतामा उभिएको, उहाँको धार्मिकतामा खडा भएको आज उहाँले मलाई भेटाउनुहुन्छ कि हुँदैन है। आज त्यो कुराहरू, त्यो प्रश्नहरू आज हामीले है गर्नुपर्ने समयहरू परमेश्वरले आज हामीलाई दिनुभएको छ। र त्यो समयहरू आज हामीले है आज परमेश्वरमा है हामीले एकदमै पूर्ण रीतिले चाहिँ आज परमेश्वरमा चाहिँ हामीले दिनुपर्ने समयहरू आएको छ, खोज्नुपर्ने। आज हामीले है परमेश्वरलाई चाहिँ अब हामीले चाहिँ एकदमै पुरा मनले, पुरा हृदयले है, हाम्रो सम्पूर्ण हृदयबाट नै परमेश्वरलाई खोज्ने, परमेश्वरको उपस्थितिलाई खोजेर परमेश्वरको उपस्थितिमा रहने है, परमेश्वरको एकदमै उपस्थितिको गहिराइमा जाने आज परमेश्वरले हामीलाई समयहरू दिनुभएको छ। अनि यति बेला है आज हामीले त्यो कस्तो, यो कस्तो, फलाना कस्तो भन्ने, आज फलाना कस्तो भन्ने आज कुराहरू नगरेर चाहिँ म कस्तो, म चाहिँ कस्तो छु भन्ने आज परमेश्वरले हामीलाई है त्यस्तो समयहरू दिनुभएको छ। र त्यसैले गर्दाखेरि है आज हामीले आफैले आफैलाई है मूल्याङ्कन गरौँ, मूल्याङ्कन गरौँ है। त्यसलाई चाहिँ भन्छ है सेल्फ इभ्यालुएसन भनेर बाइबलले भन्दछ, मतलब सेल्फ इभ्यालुएसन अथवा स्पिरिचुअल इभ्यालुएसन है भन्ने कुरालाई हामी याद गरौँ अनि हेरौँ है। अब Christian calling requires self examination to make sure we are growing and overcoming. हाम्रो इसाई जीवनमा चाहिँ हामीलाई परमेश्वरले हरेकलाई बोलाउनु भएको छ है, कोही पनि नबोलाएको छैन। Everyone is called है, कल्ड एन्ड चोजन है। हामीलाई परमेश्वरले बोलाउनु भएको छ, चुन्नु पनि भएको छ। अनि हाम्रो एउटा हामीले एउटा भनौँ न, हामीले एउटा सिम्पल हामीले एउटा क्रिस्चियन जीवन बिताउनको लागि पनि एउटा हामीलाई बोलावट परमेश्वरले दिनुभएको छ। परमेश्वरले आज हाम्रो जीवनमा है आज बोलाउनु भएको छ। We are all called, हामी सबै बोलाएको छौँ। किनभने तपाईँले हेर्नुहोस्, तपाईँ र संसारको मान्छेमा हेर्नुहोस्, अनि संसारको मान्छे धेरै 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 जनसङ्ख्यामा छन् अनि उनीहरूले परमेश्वरलाई चिन्दैन है। अनि आज उनीहरूको बिचबाट हामीलाई प्रभु त्यो अन्य जातिहरूको बिचबाट है, त्यो साँच्ची नै हामीलाई त्यो एउटा साँच्ची नै एउटा संसारको त्यो बिचबाट परमेश्वरले हामीलाई के गर्नुभयो, बोलाउनु भयो है, बोलाउनु भयो उहाँले। He called us अनि he chose us है, हामीलाई उहाँले चुन्नुभयो, बोलाउनु पनि भयो, चुन्नु पनि भयो। र त्यसैले गर्दाखेरि चाहिँ आज हाम्रो इसाई जीवनमा चाहिँ we need है इभ्यालुएसन, हामीलाई एउटा मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ। किनभनेदेखि are we growing, के म प्रभुमा बढिरहेको छु? बढ्नु भनेको उमेरमा बढ्नु, शरीरमा बढ्नु, कदमा उचाइमा बढ्नु होइन, तर स्पिरिचुअल ग्रोथ अथवा तपाईँभित्र भएको त्यो आत्मिक जीवन, तपाईँको आत्मिक जीवन चाहिँ बढिरहेको छ कि छैन, तपाईँको आत्मिक जीवन चाहिँ परिपक्वतामा गएको छ कि छैन, म्याच्योर्ड, तपाईँको आत्मिक जीवनमा म्याच्योरिटी आएको छ कि छैन है, that is very very important है। अनि यो समयहरूले आज हामीलाई चाहिँ त्यो एउटा म्याच्योरिटी चेक गर्ने हामीलाई समय दिएको छ है। अनि त्यसैले गर्दाखेरि चाहिँ whether we are growing and we are overcoming है, हामीले के अब जति पनि हाम्रो जीवनमा बाधा विघ्नहरू आउँछ, हाम्रो जीवनमा च्यालेन्जहरू आउँछ, चुनौतीहरू हुन्छ, हाम्रो जीवनमा परीक्षाहरू आउँछ है विभिन्न प्रकारको। अनि आज के त्यो हामी परीक्षाहरूमाथि are we overcoming, हामी के त्यो परीक्षाहरूमाथि हामीले सफलता अथवा त्यो माथि हामीले विजय प्राप्त गरिराखेका छौँ है, हामीले के त्यो परीक्षाहरूबाट हामी उम्कन सकेका छौँ। यो कुराहरू चेक गर्नको लागि we need है एउटा इभालुएसन। हामीलाई यो समयहरूमा चाहिँ आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्ने समयहरू छ। त्यसै कारण विलाप 3:40-41 पदमा छ, विलाप 3:40 र 41 पदमा यसरी लेखिएको छ, हामी आफ्नो चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ। हामी हाम्रो चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ। हामी हाम्रो हात अनि हृदय स्वर्गको परमेश्वरतिर उठाउँ अनि भनौँ है। र यहाँ भनेको छ कि अङ्ग्रेजीमा चाहिँ let us search and examine our ways है, हामीले खोजौँ हाम्रो है, हाम्रो चाल, हाम्रो वेज, हाम्रो तरिकाहरू, हाम्रो वे अफ लिभिङ, हाम्रो लाइफस्टाइल है, how we are living for God, कसरी हामी परमेश्वरमा है आज हामी जिरहेका छौँ, how are we living, let us examine, खोजौँ अनि जाँच गरौँ। Look at yourself, तपाईँले आफैलाई हेर्नुहोस्, म आफैलाई हेर्नुपर्छ है, I have to look unto me, म आफैले आफैलाई हेर्नुपर्छ, किनभने मैले अरूलाई हेर्ने होइन है। धेरैले अरूको मूल्याङ्कन गर्छ सजिलोसँग, फलाना यस्तो, ढिस्काना यस्तो, त्यो त्यस्तो है, यो यस्तो, त्यो त्यस्तो है भनेर चाहिँ अरूको धेरै जजमेन्ट गरिराखेको हुन्छ, तर आफैले आफ्नो जजमेन्ट कहिले पनि गरेको हुँदैन है। त्यो परमेश्वरको त्यो जजमेन्ट र त्यो न्यायको दिन चाहिँ चाँडोभन्दा चाँडो आइराखेको छ है, चाँडोभन्दा चाँडो। र हामीलाई अरूको हिसाब परमेश्वरले लिनु हुँदैन, हामीलाई हाम्रै हिसाब लिनुहुन्छ, मलाई मेरै हिसाब लिनुहुन्छ है। सो मलाई अरूको हिसाब सोध्नुहुन्न। त्यसैले गर्दाखेरि चाहिँ हामीले हाम्रो जाँच, हाम्रो चालहरूलाई है के गरौँ, हामीले जाँचेर हेरौँ अनि परमप्रभुतिर फर्कौँ। Let us turn back to God. कतिवटा यस्तो क्षेत्रहरू होला, कतिवटा यस्तो एरियासहरू होला जहाँ हामी परमेश्वरतिर फर्केका छैनौँ। कोही कोही यस्तो ठाउँ होला, यस्तो कमजोरीहरू होला जहाँ हामी परमेश्वरतिर फर्केका छैनौँ है। हामीलाई परमेश्वरतिर फर्किनु एकदमै आवश्यकता छ, खाँचो छ। We have to turn back to God. हामी परमेश्वरतिर फर्किनुपर्छ। हाम्रो जीवनको हरेक क्षेत्रको हामीले है आज जाँच्नुपर्छ, कुन क्षेत्रमा चाहिँ म चुकेको छु है, त्यो क्षेत्रलाई मैले हेरेर जाँचेर त्यो क्षेत्रमा मैले सुधार ल्याएर म के गर्नुपर्छ, म प्रभुतिर फर्किनुपर्छ। That is very important है। प्रभुतिर फर्किने दिनहरू र समयहरू हो है, त्यहाँनिर बताएको छ। अनि बताएको छ कि हाम्रो हातहरू, हाम्रो हृदयहरू उठाउँ है। हाम्रो हातहरू, हाम्रो हृदय, हाम्रो हातहरू सफा छ कि छैन? Are our hands clean? के हाम्रो हातहरू सफा छ? हाम्रो हृदय के नम्र छ है? नम्र हृदय भएकाहरूको नजिक परमेश्वर आउनुहुन्छ। चूर्ण हृदय भएका टुटेको हृदय, चूर्ण हृदय, नम्र हृदय भएकाहरू कहाँ परमेश्वर आउनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ आज हामीले हेरौँ, हाम्रो हातले आज हामीलाई है आज दोष पो लगाइराखेको छ कि, हाम्रो हातहरू दोषी पो छ कि। त्यसैले हाम्रो हातहरूलाई जाँचौँ, हाम्रो हृदयलाई जाँचौँ अनि हाम्रो हात अनि हाम्रो हृदयहरू स्वर्गतिर उठाउँ। दोस्रो कोरिन्थीको 13:5 भन्छ, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर हेर। अब यो दिनहरूमा चाहिँ विश्वास चाहिँ हाम्रो कस्तो छ, विश्वास चाहिँ कस्तो छ है, हामीले आफैले आफैलाई जाँचेर हेरौँ भन्दैछ। विश्वासमा दरिलो छौ कि छैनौ है, हामीले आफैले आफैलाई जाँचेर हेरौँ। अरूलाई जाँचेर होइन, अरूको विश्वास कस्तो छ, फलानाको विश्वास कस्तो छ है, त्यो होइन, तर मेरो विश्वास कस्तो छ, म अहिले दरिलो भएर आज विश्वासमा खडा हुन सकिरहेको छु कि छुइनँ, म विश्वासमा जिउन सकिरहेको छु कि छुइनँ। हाम्रो आफ्नो विश्वासलाई यति बेला हामीले चेक गर्ने, हाम्रो विश्वासलाई यति बेला हामीले है हेर्ने, हाम्रो विश्वासमा हामी दरिलो छौँ कि छैनौँ त्यो हेर्ने हो। यहाँ भनेको छ आफैले आफैलाई जाँच, आफैलाई जाँच, अरूलाई होइन, आफैलाई जाँच। जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। र यदि मैले आफैले आफैलाई जाँच्दाखेरि है म असफल भइन, म ठिक छु, यस प्रभुको अगाडि म ठिक छु, मेरो कुनै कमजोरी छैन, मेरो भुल गल्ती छैन, मैले आज है प्रभुलाई बिराउने काम, बिजाउने काम, परमेश्वरलाई सन्ताप दिने काम, पवित्र आत्मालाई सन्ताप दिने काम यदि मेरो जीवनबाट भएको छैन भने है पवित्र आत्मालाई सन्ताप दिने काम मेरो जीवनबाट भएको छैन, मैले प्रभुलाई आज है दुःख दिने कामहरू मैले गरेको छुइनँ, मैले आज मानिसहरूलाई आफूलाई बिराउने, आफूलाई दुःख दिने, आफूलाई है चोट पुर्याउने, मनमुटाउ गर्ने भाइ बहिनीलाई, प्रभुको छोराछोरीलाई, संसारको मान्छेलाई आज मैले क्षमा गरेको छु कि छुइनँ, मैले क्षमा गर्न सकेको छु कि छुइनँ, प्रेम गर्न सकेको छुइनँ, दया गर्न सकेको छु कि छुइनँ, यो सबै कुराहरू जाँचेर अनि when you think है you are right in track, तपाईँले आफैलाई यदि है एकदमै तपाईँले आफैलाई सही भेटाउनुहुन्छ भनेदेखि चाहिँ यहाँ भनेको छ है तपाईँसँग के हो, को हुनुहुन्छ, प्रभु हुनुहुन्छ। र हामीले आफैले आफैलाई जाँच्दाखेरि आज यदि है आफैलाई सफल भेटायौँ, त्यो कुराहरूमा उत्तीर्ण भएको भेटायौँ, त्यो कुराहरूलाई हामीले प्रभुको वचनलाई पालन गरेर है परमेश्वरको वचन अनुसार हामी जिएको, समर्पणको जीवन, समर्पित भएर बिताएको जीवन प्रभुमा पूर्ण रीतिले आज है आज प्रभुमा आज पूर्ण रीतिले डेडिकेटेड भएको, कमिटेड भएको, कन्सिक्रेटेड भएको, आज डिभोटेड भएको हामीले आफैलाई पायौँ भने, आफैलाई हामीले भेट्यौँ भने, देख्यौँ भने है आज हामी सफल भयौँ। त्यसो भन्छ, यदि हामी सफल भयौँ, प्रभुको इच्छा अनुसार हामीले आफैलाई जिएको भेटायौँ भने, प्रभुको वचन पालन गरेर है आज हामीले प्रभुसँग जिएको हामीले आफैलाई भेटायौँ भने चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ हामीसँग हुनुहुन्छ। हालेलुया। प्रभु यीशु ख्रीष्ट चाहिँ हामीसँग हुनुहुन्छ। प्रभुको वचन हामीले पालन गर्नेहरू हुनुपर्छ। परमेश्वरको वचन सुन्नेहरू मात्रै होइन, पालन गर्ने, परमेश्वरको वचन अनुसार जीवन व्यतीत गर्ने, परमेश्वरको वचन अनुसार जीवनमा हिँड्ने, परमेश्वरको वचन अनुसार है आज हामी हाम्रो हरेक जीवन, हरेक क्षेत्रहरूमा हामी परमेश्वरको आज इच्छा अनुसार हिँड्ने, परमेश्वरको वचन अनुसार हिँड्नेहरू भएका छौँ भने परमेश्वर हामीसँग हुनुहुन्छ। That is very important है। नत्र भने हामीले मुखले मात्रै, ओठले मात्रै प्रभु प्रभु भनेर हुँदैन है, ओठले मात्रै भनेर हुँदैन। एक दिन प्रभुले भन्नुहुन्छ है, प्रभुले भन्नुहुन्छ दूर हो तिमीहरू, दूर होइजा है। अनि त्यहाँ कराउनेछ, चिच्याउने, प्रभु प्रभु तपाईँको नाममा हामीले भूतात्माहरू धपायौँ, तपाईँको नाममा रोगीहरू निको पार्यौँ, तपाईँको नाममा अगमबानी गऱ्यौँ, तपाईँको नाममा हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दाखेरि प्रभुले भन्नुहुन्छ म तिमीहरूलाई चिन्दिनँ, तिमीहरूलाई म चिन्दिनँ है। अन्त मिनिस्ट्री गरेकै हो त है, हिलिङ मिनिस्ट्री भन्छ, प्रोफेटिक मिनिस्ट्री भन्छ होइन, के के मिनिस्ट्री गर्यो, तर अन्तमा प्रभुलाई नै चिन्दैन, प्रभुले नै चिन्नुहुन्न। अब प्रभुकै नाममा सेवाकाई गर्यो जीवनभरि, तर प्रभुले चाहिँ चिन्नु भएको छैन। त्यो त सबैभन्दा ठुलो विडम्बना हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ प्रभुले चाहिँ हामीलाई चिन्नुपर्छ। हामीले ठुलो ठुलो मिराकल गर्नैपर्छ भन्ने छैन, हामीले ठुलो ठुलो अगमबानी गर्नुपर्छ भन्ने छैन, हामीले एकदम मान्छेले देख्ने, मान्छेले सुन्ने, मान्छेले जान्ने, फेमस हुने कुराहरू गर्नुपर्छ भन्ने छैन। तर हामीले दिन प्रतिदिन प्रभुमा चाहिँ हामी समर्पित जीवन अनि प्रभुको उपस्थिति खोजेर प्रभुसँग हिँड्ने जीवन, मान्छेले नदेखोस् नो प्रब्लम है, मान्छेले देखेर स्याबास वाह वाह भन्नुपर्छ भन्ने छैन है। It doesn't matter to God. तर आज प्रभुको वचन पालन गर्ने सानो सानो कुरामा आज्ञाकारी है, धेरै ठुल्ठुलो कुराहरूमा एकदम आज्ञाकारी होइन, सानो सानो कुरामा परमेश्वरको राज्यमा चाहिँ सानो सानो कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। परमेश्वरको राज्यमा चाहिँ हामीले जुन कुराहरू चाहिँ काम लाग्दैन भन्छ नि, जुन कुराहरू चाहिँ एत यो हुँदैन, यस्तो पनि हुन्छ र भन्छ नि, त्यस्तै कुराहरू चाहिँ परमेश्वरको लागि इम्पोर्टेन्ट हुन्छ। जुन कुराहरू हामी इग्नोर गर्छौँ, जुन कुराहरू हामी नेग्लेक्ट गर्छौँ है, त्यही कुराहरूमा चाहिँ परमेश्वरको इच्छा रहेको हुन्छ। त्यसैले गर्दाखेरि है, everything in the kingdom of God, everything in the kingdom of God is important. सबै कुरो परमेश्वरको राज्यमा चाहिँ महत्त्वपूर्ण छ, एकदमै इम्पोर्टेन्ट छ। It is very important. That's why है, तिमीहरू दरिलो छौ कि छैनौ आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच। असफल भयो भने, यदि जाँचमा तिमी असफल भयो भने है, आज येशू ख्रीष्ट तिमीहरूसँग हुनुहुन्छ भन्ने कुरालाई तिमीहरूलाई थाहा हुनुपर्ने हो। त्यसैले प्रभुको इच्छा र परमेश्वरको वचन अनुसार हामी जिएका छौँ, परमेश्वरको वचनलाई पालन गरेका छौँ भने प्रभु हाम्रो साथमा हुनुहुन्छ। यो पेन्डेमिकको समयमा, यो महामारीको समयमा प्रभुले हामीलाई छोड्नु भएको छैन, प्रभुले हामीलाई त्याग्नु भएको छैन। परमेश्वरले हामीलाई सुन्नुहुन्छ, परमेश्वरले हामीलाई देख्नुहुन्छ है, परमेश्वरले हामीलाई सुन्नुहुन्छ, देख्नुहुन्छ। परमेश्वरको वचनले भन्छ परमेश्वरले हामीलाई देख्नुहुन्छ। He sees us. आज हामीलाई प्रभुले देखिराख्नु भएको छ है। हामी पुरानो नियममा हेऱ्यौँ, उत्पत्तिमा हेऱ्यौँ भने त्यहाँनिर हामी देख्छौँ हागारलाई आफ्नो मालिकनीले, साराले है, अब्राहमले लखिटी दिएका हुन्छन् है। उसले त अब विश्वासयोग्य भएर है अब्राहम र साराको सेवा गरिरहेको हुन्छ, तर पनि अब साराको आज एकदम आदेशमा है, साराको सल्लाहमा नै है हागारसँग आज अब्राहमले सन्तानको निम्ति सहवास गर्छ। त पछि साराको आफ्नै सन्तान हुँदाखेरि परमेश्वरले त प्रतिज्ञा दिनुभएको थियो नि, तेरो सन्तान हुन्छ है भनेर प्रतिज्ञा दिनुहुन्छ। तर त्यो प्रतिज्ञालाई पर्खिरहनु नसक्दा, धैर्य धारण गर्नु नसक्दा, त्यो परमेश्वरको समयलाई पर्खिनु नसक्दाखेरि है साराले त्यो गलत सल्लाह दिएर आज हागारसँग है अब्राहमले सहवास गर्छ। तर पछि है फेरि त्यही साराले नै के गर्छ, हागारलाई के गर्छ, डिस्पाइस, उसलाई मन पराउँदैन है, उसलाई एकदम लखिटी दिएर चाहिँ हागार चाहिँ मरुभूमिमा आइसोलेटेड अवस्थामा हुन्छ, त्यागिएको अवस्थामा हुन्छ। अनि ऊ रुन्छ, कराउँछ, उसको विलापलाई परमेश्वरले देख्नुहुन्छ। अनि परमेश्वरले देखेर चाहिँ भन्नुहुन्छ है। परमेश्वर उसँग बोल्नुहुन्छ, उसको त्यो दुःखलाई, उसलाई त्यो त्यागिएको अवस्थामा पनि परमेश्वरले उसलाई है देख्नुहुन्छ। परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ। मलाई देख्नुहुने परमेश्वर भनेर भनेको छ है हागारले, मलाई देख्नुहुने परमेश्वर है। तपाईँले हेर्नुभयो भने उत्पत्तिको 16:13 भनेको छ है, मैले साँच्ची नै परमेश्वरलाई देखेको छु र उहाँलाई देखेर म जीवितै छु, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ भनेर चाहिँ हागारले भन्छ। अनि हागारलाई पनि परमेश्वरले यति विघ्न आशिष दिनुहुन्छ है। उसबाट इस्माइल जन्मिएर आज संसारभरि इस्माइलाइट्स जन्मिएको छ, फैलिएको छ है, जोहरू चाहिँ आज इजरायलको दुश्मन छ, दुश्मन शत्रु भएको छ। त्यति बेलादेखि त्यो शत्रुता भन्ने कुरा है सुरु भएको हो। त आज तर पनि उसलाई त्यो त्यागिएको त्यो कमारी स्त्री धरीलाई परमेश्वरले देख्नुभयो भनेपछि तपाईँ र मलाई आज यो अवस्थामा किन देख्नुहुन्न, किन देख्नुभएको छैन? Yes, God sees us. तपाईँलाई परमेश्वरले हेरिराख्नु भएको छ, तपाईँलाई परमेश्वरले देखिराख्नु भएको छ। परमेश्वरको नजरबाट तपाईँ लुक्नु भएको छैन, परमेश्वरको नजरबाट तपाईँ ओझेल हुनुभएको छैन। God is looking at you. परमेश्वरले तपाईँलाई हेरिराख्नु भएको छ। दोस्रो कुरा चाहिँ I want to give you है, I want to encourage you. दोस्रो कुरा चाहिँ परमेश्वरले हामीलाई सुन्नुहुन्छ। Whatever is our condition, तपाईँ र म आज जस्तो सुकै अवस्थामा किन नहोस् है, तर परमेश्वरले आज तपाईँ र मलाई सुन्नुहुन्छ। He hears us. तपाईँ र मलाई सुन्नुहुन्छ। He is है आज लिसनिङ टु अस. तपाईँ र मलाई उहाँले सुनिराख्नु भएको छ है। आज योनाले, जोनाले है माछाको पेटभित्र आज निली पठाउँछ माछाले, अनि है परमेश्वरले नै निल्नु लाउनुहुन्छ, किनभने जोनाले अनाज्ञाकारिता गरेर परमेश्वरलाई कहाँ जानु भनेको कहाँ जान्छ, ऊ आफ्नै बाटोतिर लाग्छ, भाग्छ, ऊ परमेश्वरको बोलावटदेखि भाग्छ। अनि माछाले निलिदिन्छ, अनि त्यो माछाको पेटभित्र ऊ गहिरो सङ्कष्टमा हुन्छ है, 3 दिन 3 रात। अनि त्यो सङ्कष्टबाट आज उसले पुकारा गर्छ परमेश्वरलाई, अनि परमेश्वरले उसलाई सुन्नुहुन्छ। अनि माछाले उसलाई 3 दिनको बादमा है थुकी पठाउँछ, जिउँदै है उकेलिदिन्छ। अनि त्यहाँनिर योनाले भन्छ, "In my distress I call to the Lord." मैले मेरो सङ्कष्टमा परमप्रभुलाई पुकारेँ है। And he answered me. उहाँले मलाई जवाब दिनुभयो। From the deep in the realm of dead I call for help. चिहानको गहिराइबाट सहायताको निम्ति मैले पुकारेँ। And you listen to my cry. मैले पुकारेँ, तपाईँले मेरो क्रन्दन ध्यानसँग सुन्नुभयो है। योना आफ्नै गल्तीले है ऊ भागेको थियो है, तर यहाँ हामी देख्छौँ परमेश्वरले उसलाई है उसकै गल्तीले गर्दा त्यो माछाको पेटभित्र पस्न पुग्यो, तर त्यहाँभित्र उसले एकदम सङ्कष्टमा, एकदम त्यो दुःखमा उसले परमेश्वरलाई पुकारे, अनि परमेश्वरले सुन्नुभयो है। परमेश्वरले सुन्नुभयो उसको प्रार्थना अनि जवाब दिनुभयो। त्यस्तै गरी आज यो पेन्डेमिकको टाइम्समा तपाईँ र म है हाम्रो है विभिन्न अवस्थाहरूमा हाम्रो आफ्नो आफ्नै घर परिवारमा हामी बसिराखेका छौँ है। आज न यता जानु न उता जानु, जानु पनि डरसरी हुन्छ। गाउँ गाउँमा लछेप्रै अहिले कोरोना है फैलिएर गइराखेको छ। संसारमा त्रास र भय मात्रै छ, महामारी मात्रै छ। फलाना गएर फेसबुकमा हेऱ्यो है, फेसबुकमा हेऱ्यो, यति विघ्न रमाइलो हँसिलो कुराहरू त कम कम मात्रामा मात्र पाइन्छ। खालि है श्रद्धाञ्जली दिएको है, संस्कार गरिएको, मृत्युको खबरहरू है, sad, we are deeply saddened भन्ने, हार्टफेल्ट कन्डोलेन्सेस भन्ने मेसेजहरू लछप्रै लछप्रै पाउँछौँ। प्रभुको दासहरूलाई प्रभुले एककापछि अर्को गर्दै उठाइराख्नु भएको हामी देखिराखेका छौँ है। प्रभुको दासहरू धेरै उठिसक्यो, हामीलाई थाहा छैन है, यो कहिलेसम्म कहाँसम्म हो केही थाहा छैन। अनि निराशै निराश हुने कुराहरू मात्रै छ, मृत्युले घेरेको कुराहरू मात्रै छ है। अनि यस्तो बेलामा आज तपाईँ र मैले परमेश्वरलाई आज हामीले जब पुकार्छौँ, परमेश्वरलाई जब हामीले पुकार्छौँ, परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरले सुनिराख्नु भएको छ हाम्रो कुराहरूलाई है। अनि तेस्रो कुरा चाहिँ God is with us.
परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। He is with us है। Even though I walk in the valley of shadow of death, I will fear no evil, for you are with me है। मृत्युको अन्धकारमै घाटीमा भएर हिँड्न परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँको लाठी र लाउरो मसित छ। तपाईँको लाठी र लाउरोले मलाई शान्त हुन दिन्छ भनेर दाउदले भन्छ। अनि दाउदसँग त्यो मृत्युको घाटीमा पनि परमेश्वर प्रभुसँगै हिँड्नुहुन्थ्यो। दाउदलाई एक्लो छोड्नु भएन, टुहुरो छोड्नु भएन। त्यो अन्धकारको घाटीमा पनि है आज उहाँको वचनले उसलाई साथ दिए। परमेश्वर उहाँको वचनद्वारा है उहाँ आज दाउदको साथमा थिए। त्यो मृत्युको घाटीमा, चारैतिर मृत्यु है मृत्यु भएको घाटीमा भएर जाँदा पनि है आज परमेश्वरले उसलाई साथ दिनुभयो। त्यसरी नै आज तपाईँ र मलाई पनि वरिपरि मृत्यु न मृत्युको कुराहरू सुनिराखेका छौँ, तर पनि हामीलाई परमेश्वरले साथ दिनुभएको छ। उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ। He is with us, He is with you. तपाईँसँग हुनुहुन्छ, तपाईँलाई छोड्नु भएको छैन, तपाईँलाई त्याग्नु भएको छैन है। ढाडस गर्नुहोस्। Believe in yourself, believe in your God, trust in God, trust in God. सायद टेस्ट रिपोर्टहरू नेगेटिभ टेस्ट रिपोर्टहरू है आज पोजिटिभ आयो होला। अब है कतिजना सिरियस अवस्थामा हस्पिटलमा होला है, कतिजनाको आज आफ्नो प्रियहरू विभिन्न रोग बिमार कष्टमा होला है, कतिजनाको आफ्नो मानिसहरू टाढोमा होला, परदेशतिर होला, कोही काम गर्नलाई है चेन्नई, बम्बई, दिल्ली, कलकत्तातिर होला। परिवारको मानिसहरू आज है यसरी टाढिएर बसेको होला। अनि आज उनीहरूलाई घरको याद आउँदै होला, तपाईँलाई उनको याद आउँदै होला। तर यस्तो समयमा है आज हामीले आफैलाई ढारस दिउँ। परमेश्वरले आज है हामीलाई, मैले भन्दैछु, परमेश्वरले हामीलाई देख्नुहुन्छ, परमेश्वरले हामीलाई सुन्नुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया है, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यसै कारण है परमेश्वरले हामीलाई त्याग्नु हुने छैन, परमेश्वरले हामीलाई छोड्नु हुने छैन। त्यसै कारण चाहिँ आज हामीले आफैले आफैलाई एकदमै है हामीले के गर्नुपर्नेछ, मूल्याङ्कन गर्नुपर्नेछ। हालेलुया है। अनि बाइबलले भन्छ, if we judge ourselves, we won't have to be corrected by God and others, for if we judge ourselves, we would not be judged. पहिलो कोरिन्थी 11:31 भन्छ, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ है। किन हामी न्यायमा पर्ने त? न्यायमा नपर्नुको लागि हामीले आफैले आफैलाई जाँचौँ। Let us correct ourselves, let us test ourselves, let us evaluate ourselves. हामी आफैले आफैलाई मूल्याङ्कन गरौँ, हामी आफैले आफैलाई जाँचौँ, हामीले आफैले आफैलाई परीक्षा है ऊ गरौँ, परीक्षा है, अथवा हामीले जाँचौँ, ताकि अरूले हामीलाई जाँच्नु नपरोस्, अरूले हामीलाई औँल्याउनु नपरोस्, अरूले हामीलाई फलाना यस्तो, ढिस्काना यस्तो, त्यो त्यस्तो भन्नु नपरोस्, अरूले हामीलाई औँल्याउनु नपरोस्। यहाँ भनेको छ कि अझै if we जज our सेल्स, हामीले आफैलाई जाँच्यौँ भने हामीलाई परमेश्वरले पनि के गर्नुहुन्न, जाँच्नुहुन्न भनेको छ है। त्यो जाँच्ने काम चाहिँ हामीले आफैले आफैलाई गरौँ है, सो that है we will live up to the will of God. परमेश्वरको इच्छा अनुसार हामी जिउन सकौँ है। अन्तमा when all is said and done, we want to hear that our master will say, well done, good and faithful servant. मालिकले त्यसलाई भन्नेछ, स्याबास असल र विश्वासी नोकर, तँ थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुरामा जिम्मा दिनेछु, तँ आफ्नो मालिकको खुसीमा सहभागी हो। स्याबास भन्नुहुन्छ परमेश्वरले एक दिन है, परमेश्वरले स्याबास भन्नुहुन्छ। त्यसै कारण प्रिय हो, आज हामीले आफैलाई जाँचौँ, आफैलाई मूल्याङ्कन गरौँ है। अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले हामीलाई देख्नुहुन्छ, परमेश्वरले हामीलाई सुन्नुहुन्छ है।
परमेश्वरले हामीलाई त्याग्नु भएको छैन, छोड्नु भएको छैन, तपाईँको साथमा हुनुहुन्छ। र यही कुराहरू है, यही वचनबाट यही कुराहरूलाई म राख्दै तपाईँहरूबाट फेरि पनि म फेरि पनि है, फेरि पनि प्रभु तपाईँहरूदेखि म बिदा लिन चाहन्छु। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन् अनि म विश्वास गर्छु परमेश्वरको वचनले तपाईँ आशिषित हुनुभएको छ, तपाईँ एन्करेज हुनुभएको छ, तपाईँले हौसला पाउनुभएको छ, तपाईँले उत्साह पाउनुभएको छ भनिकन म विश्वास गर्छु। अनि है परमेश्वरले तपाईँ र मलाई है फेरि पनि ठुलो अनुग्रह गर्नु भइराखेको छ। अनि एक अर्काको लागि हामी प्रार्थना गरौँ, बिन्ती गरौँ र है हामी यो संसार मरिरहेको संसारको लागि प्रार्थना गरौँ। यो संसार आज है एकदमै यति साह्रो यो प्रार्थना यो यस्तो अवस्थामा गएको छ, इतिहासले नदेखेको समय आज यो संसारमा आएको छ। अनि अझै धेरैवटा कुराहरू यो संसारमा हुँदै जानेछ है। त्यसै कारण चाहिँ आज हामी इसाईहरू भएपछि है हामीले ठुलो आज हामीले जिम्मेवारी छ हामीमाथि। हामीले यो संसारको लागि धाँधोमा उभिनुपर्ने, यो संसारको लागि मध्यस्थ गर्नुपर्ने, यो संसारको लागि हामीले आज यो संसारको लागि चाहिँ हामीले अन्तर्विन्ती गर्नुपर्ने परमेश्वरले हामीलाई समय दिनुभएको छ। र यही कुराहरू म राख्दै है प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिउन्। जय मसीह।